होइन, यस्तो हो, अब सबैको बडी टाइप डिफ्रेन्ट हुन्छ होइन। मैले पुरा मेन्टेन गर्छु, म खाँदिनँ, म पुरा जेरो फिगर हुनुपर्छ भनेर मैले केही गरेको छैन। आफूले खाने खाइरहेको छु, बच्चालाई खुवाउने खुवाइरहेको छु होइन। त्यो यो मेन्टेन गरेको होइन, जस्ट अब यस्तै भयो। सो मेन्टेन गर्नुपर्छ, जेरो फिगरमा आउनुपर्छ होइन, नो प्रेसर। कस्तो हुन्छ मलाई मात्रै थाहा छ, म भन्न सक्दिनँ कस्तो हुँदो रहेछ। अब काम हो गर्नै पर्यो होइन, आफ्नो ठाउँमा हिँड्नै पर्यो। अब पछि ब्याक टु फ्लाइङ गर्दाखेरि पनि छोडेर जानै पर्छ। सो अब युज टु त हुनु पर्यो नि त।
अनि एकदमै एकदमै सेफ ह्यान्डमा पनि हुनुहुन्छ उहाँ।
बुढीलाई चाहिँ कहिलेदेखि ल्याउने हो अब?
ए त्यो अब सब बहिनी पनि उसको इच्छा गरेर बल्ल बल्ल आइपुग्यो। अब यस्तै उसले पनि कुनै दिन इच्छा गर्ला नि बिस्तारै। प्लानिङहरू नचलेको होइन, चलेको छ। अनि अब त्यो एउटा एक्ज्याक्ट स्टोरी भेटिएला नि खोजिनु।
होइन, यो के पनि होइन, गफ हान्नु भएको सबै। अब म होइन, मेरो छोरी आउला कुनै समयमा होइन, बाल कलाकार भएर सलन जस्तै।
तपाईँलाई चाहिँ केही इन्ट्रेस्ट नभएको र
अब त्यो समयले बताउनेछ, बिस्तारै आयो भने थाहा छैन। अहिले म मेरै काममा व्यस्त छु, त्यसमै खुसी छु अहिलेसम्मको लागि चाहिँ।
अहिले ड्युटी जोइन गरिसक्नुभयो?
छैन, बल्ल त 2 महिना भएको छ, सुत्केरी नै हो अझै।
कस्तो लाग्यो?
एकदमै एकदमै नै राम्रो छ। अनि एज अ होल नै एकदमै राम्रो छ होइन। अझ स्पेसियली चाहिँ अब यो त अब एउटा अब भिडियोको रूपमा मात्र भयो होइन। अब मैले चाहिँ अब हेर्दाखेरि चाहिँ म अब यसको जुन हाम्रो कन्सेप्ट छ, यसको स्टोरी लाइनहरू जुन छ होइन, त्यो सबै पनि मेरो ब्याक त्यो होइन ब्याक इन my head त्यो चलिरहेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ अझ यो अझ मिनिङफुल लागिरहेको छ होइन, अझ बेस्ट लागिरहेको छ। अनि I hope तपाईँहरूलाई पनि राम्रै लाग्यो होला सर।
आउँदाखेरि घरमा त पक्कै कुरा भयो हजुरको परिवारमा, तपाईँको रियाक्सन कस्तो थियो, कस्तो तरिकाले जाने भन्नेको के कस्तो कुराहरू यो विषयलाई?
यो आउने बेला कस्तो थियो भन्दाखेरि मलाई चाहिँ एकदमै युनिक लागेको थियो कि यो कन्सेप्ट चाहिँ हाम्रो जुन तरिकाले भइरहेको छ होइन। अनि अब टु बी अनेस्ट फर्स्टमा जब यो कुराहरू भयो, ड्याडीले जब मलाई फर्स्ट टाइम भन्नुभयो यो एक्जिक्युट कसरी गर्ने भन्ने कुरा पनि मलाई अचम्म लागिरहेको थियो, डर पनि लागिरहेको थियो कि किनभने जसरी हामीले यसलाई प्रेजेन्ट गर्ने प्रयास सोचेको थियौँ होइन, त्यो अनुसार नभइदिने हो कि कस्तो होला भइरहेको थियो होइन। तर अहिले हाम्रो डिरेक्टर स्पेसली thanks to होइन हाम्रो रामजी राउतजी होइन, उहाँले एकदमै राम्रोसँग काम गरिदिइराख्नु भएको छ, एकदमै मेहनत पनि गरिदिइराख्नु भएको छ। त्यसले गर्दा फेरि रिजल्ट पनि पक्कै पनि एकदमै राम्रो आउँछ जस्तो लाग्छ।
बहिनीलाई चाहिँ भिडियोमा हेरेर चाहिँ कस्तो लाग्यो हजुरलाई?
हिरोइन हुन्छ कि क्या जस्तो लाग्यो।
करिश्मा दिदीलाई हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, दुवैजना एकदमै ब्युटिफुल देखेको छ स्क्रिनमा होइन। अनि अब उहाँहरूले गरिरहेको यो सिरिजमा पनि उहाँहरूको काम एकदमै राम्रो देखियोस् होइन, अब सङमा जस्तै, त्यही नै हो। उहाँहरूलाई अल the best.
अब
जस्तै के अरे बहिनीलाई त अब फिल्ममा ल्याइसक्नु भयो, आफ्नो बुढीलाई चाहिँ कहिलेदेखि ल्याउने हो अब?
ए त्यो अब सब बहिनी पनि उसको इच्छा गरेर बल्ल बल्ल आइपुग्यो। अब यस्तै उसले पनि कुनै दिन इच्छा गर्ला नि बिस्तारै। प्लानिङहरू नचलेको होइन, चलेको छ। अनि अब त्यो एउटा एक्ज्याक्ट स्टोरी भेटिएला नि खोजिनु।
होइन, यो के पनि होइन, गफ हान्नु भएको सबै। अब म होइन, मेरो छोरी आउला कुनै समयमा होइन, बाल कलाकार भएर सलन जस्तै।
तपाईँलाई चाहिँ केही इन्ट्रेस्ट नभएको र
अब त्यो समयले बताउनेछ, बिस्तारै आयो भने थाहा छैन। अहिले म मेरै काममा व्यस्त छु, त्यसमै खुसी छु अहिलेसम्मको लागि चाहिँ।
अहिले ड्युटी जोइन गरिसक्नुभयो?
छैन, बल्ल त 2 महिना भएको छ, सुत्केरी नै हो अझै।
शरीर कस्तो प्रकारले मेन्टेन गर्नुभएको छ नि, बच्चा पाइसकेपछि त मान्छेको शरीर बिग्रिन्छ भनेर भन्छ नि।
होइन, यस्तो हो, अब सबैको बडी टाइप डिफ्रेन्ट हुन्छ होइन। मैले पुरा मेन्टेन गर्छु, म खाँदिनँ, म पुरा जेरो फिगर हुनुपर्छ भनेर मैले केही गरेको छैन। आफूले खाने खाइरहेको छु, बच्चालाई खुवाउने खुवाइरहेको छु होइन। त्यो यो मेन्टेन गरेको होइन, जस्ट अब यस्तै भयो। सो मेन्टेन गर्नुपर्छ, जेरो फिगरमा आउनुपर्छ होइन, नो प्रेसर।
फिल्मको पेसामा चाहिँ सर्टक्क परेको हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर भन्छ नि त, त्यो भएर त होइन।
त्यो भएर होइन, तर त्यो पनि हो, त्यसको लागि समय छ। म अहिले लिभमै छु, अझ 4-5 महिना ढुक्क छ, त्यो टाइम छ ब्याक टु नर्मल हुन पनि।
करिश्मा दिदीलाई छोडेर आउनु भएको छ, कस्तो हुँदो रहेछ छोडेर छोरीलाई छोडेर एकछिन हिँड्दाखेरि?
हजुर,
कस्तो
अब कस्तो हुन्छ मलाई मात्रै थाहा छ, म भन्न सक्दिनँ कस्तो हुँदो रहेछ। अब काम हो गर्नै पर्यो होइन, आफ्नो ठाउँमा हिँड्नै पर्यो। अब पछि ब्याक टु फ्लाइङ गर्दाखेरि पनि छोडेर जानै पर्छ। सो अब युज टु त हुनु पर्यो नि त।
अनि एकदमै एकदमै सेफ ह्यान्डमा पनि हुनुहुन्छ उहाँ होइन, ड्याड ममसँगै हुनुहुन्छ।
अभियसली।
अनि त्यसले गर्दा फेरि अलमोस्ट 60% वरी कम पनि छ।
सलन चाहिँ हजुर के अरे हजुरको बुवाले चाहिँ अस्ति भन्दै हुनुहुन्थ्यो कि मतलब मेरो छोराले यति धेरै केयर गर्छ कि आफ्नो छोरीलाई, उसको नै भएको छ अहिले उसलाई, मतलब छोरीको केयर गर्ने भनेपछि बुढीलाई सहयोग गर्नुभएको हो अथवा के हो?
हजुर, अभियसली गर्नु पनि त पऱ्यो नि होइन। अनि अब कस्तो हुन्छ नि, कति रेस्पोन्सिबिलिटीहरू आए पछाडि निभाउनु पनि पऱ्यो। अनि अब फर इक्जाम्पल अस्ति भर्खरै 2 दिन अगाडि हामी रातभरि सुतेनौँ होइन, बिहान 6:30 बजेसम्म जागराम बस्यौँ होइन। त्यो पनि सिचुएसनहरू हुँदो रहेछ। अनि यो होइन, यतिकै अब कस्तो अब थाहा हुँदैन रहेछ, बोल्दैन नि त, के भएको के भएको के होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यो पनि एउटा छुट्टै यसमा त्यो ब्युटिफुल पेन के अब भनौँ न होइन, कस्तो गाह्रो भइरहेको छ तर पनि मजा पनि आइरहेछ, रमाइलो पनि भइरहेछ, त्यो खालको छ, त्यो एक्साइटिङ छ सबै कुराहरू।
आफ्नो छोरी भनेपछि कतिको माया लाग्दो रहेछ अरू बच्चाहरूलाई हेर्दा, आफ्नो बच्चा भइसक्दाखेरि चाहिँ।
म यहाँ तपाईँहरू सबैजनालाई मारिदिनु सक्छु, त्यति माया लाग्दो रहेछ आफ्नो छोरीको पर्याय खण्डमा। हजुर,
माया आफ्नो सन्तानको माया सबैलाई भइहाल्छ, तर
एकदमै एकदमै भोलिको दिनमा जे पनि गर्न सकिन्छ। हजुर, एकदमै त्यो हुँदो रहेछ,
यो टाइटलमा आउँछ हेर्नु।
त्यो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ भने सबैभन्दा मुख्य कुरा चाहिँ यही हो होइन, यो नै यही हो, अरू चिजहरू भनेको सबै यस पछाडि आउँछ जस्तो मलाई लाग्छ कि।
आफू पनि म्याच्योर भइदो रहेछ सन्तान आएपछि।
एकदमै नसुते पनि मजाले हिँड्न सक्दो रहेछ।
अब हामी त्यही फेरि फरक मेरो अन्तिम क्वेसन चाहिँ, जस्तो सलिनासँग त अब तपाईँ घरमा पनि धेरै समय बिताउनुहुन्छ होइन, अब हजुरको बाल्यकाल पनि अब आफ्नो बहिनीसँग बितिहाल्यो। यो भिडियोमा हेर्दाखेरि चाहिँ बहिनीले यति राम्रो गर्ला जस्तो लागेको थियो कि अझ भन्दा राम्रो गर्ला जस्तो लाग्यो
उसले राम्रो गर्छ त मलाई थाहा थियो होइन, किनभने उसले पहिले सानोमा पनि त काम गरेको हो, राम्रो काम गरेको हो होइन, तर मैले एक्सपेक्ट गरेको भन्दा अझ राम्रो पनि गरेको छ यसमा चाहिँ। अनि यो भिडियोको कुरा गर्दाखेरि चाहिँ होइन, अनि कस्तो हो नि, आफ्नो बहिनी सधैँ सानै लाग्छ नि त होइन, मलाई चाहिँ सानै लाग्थ्यो। आज अनि अब फर्स्ट टाइम आज उसलाई यति ठुलो पर्दामा हेर्दाखेरि चाहिँ ल मेरो बहिनी त ठुलो भएछ भनेर चाहिँ आज बल्ल रियलाइज भयो कि होइन। मलाई यो अघि बिहानसम्म पनि फुच्ची नै लागिरहेको थियो कि होइन, अहिले चाहिँ अचानक ठुलो भयो जस्तो लागिरहेको छ कि।
भिडियोमा हेरेपछि?
हजुर, त्यो चाहिँ लाग्यो।
अब यो बस्ने परिवारमा सबैजना फिल्म क्षेत्रमै हुनुहुन्छ लगभग। हाम्रो करिश्माजीलाई पनि तपाईँले चाहिँ अब पक्कै पनि छिटै ल्याउनुहुन्छ होला होइन, तपाईँले ल्याउनु त सोच्नु भएको होला।
हजुर, आशा गरौँ। हजुर हजुर, छु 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 सोचेको छु।
त्यो लागि धेरै शुभकामना, छिट्टै फिल्ममा देख्न पाइयोस् हजुरहरू
मलाई पनि थाहा छैन।
हजुर हजुर, thank you.
दुवैजनालाई एउटै फ्रेममा।
हस्, धन्यवाद।
Thank you.
हस्, thank you.
के त सलिना।